Good morning, DXN.
Screenshot गरेर पनि हजुरहरूले चाहिँ आफूले प्र्याक्टिस गर्ने काम गर्नुहोस्। तपाईँको लाइफमा मोस्ट इम्पोर्टेन्ट भनेको प्र्याक्टिस, लट अफ थिङ्किङ। किनभने हामी धेरै सोध्छौँ वाइ, तर हामीले आफूले आफूलाई भन्नुपर्ने हुन्छ, today you lot of thinking why, तपाईँ किन धेरै सोच्नुहुन्छ आज? तर आज धेरै सोच्नुहुन्छ भने त तपाईँले धेरै प्र्याक्टिस गर्नुपर्ने हुन्छ नि। हो, त्यस कारणले गर्दाखेरि हाम्रो जीवनमा सफल हुनुमा सफल नहुनुमा के कमजोरी छ त? लाग्छ मलाई धेरै जसो मानिसको प्र्याक्टिस कम छ। सफलता त्यो व्यक्ति बन्छ ऊ सधैँ हरेक कामलाई हरेक स्टेपलाई प्र्याक्टिस गर्छ है। त्यो भएको हुनाले हजुरहरूले नोट गर्ने बानी बसाल्नुहोस्। नोट गरिसकेपछि एउटा चिजलाई मात्रै प्र्याक्टिस गर्नुभयो भने तपाईँको जीवनमा ठुलो परिवर्तन आउँछ, आमूल परिवर्तन आउँछ। परिवर्तन केले आउँछ? कामले आउँछ। त्यो भएको हुनाले हामीले प्रष्ट बुझ्नुपर्छ है। ओके, अब म चाहिँ सरासर मेरो टपिकतिर जान्छु। ओके, देखिरहेछ नि सर होइन? क्लियर आवाज मेरो आएको छ कि छैन एकचोटि भन्नु होला।
एकदम क्लियर छ सर, एकदम देखिएको छ सर।
ओके, ल सबैलाई धन्यवाद अनि नमस्कार। म मलेसियाबाट हाल र कम्पनीमा 12 घन्टा ड्युटी गर्दै डिएक्सनलाई पनि गर्दै र डिएक्सनको यात्रा पनि मेरो धेरै लामो भइसक्यो। यसको बारेमा विस्तृत जानकारी तपाईँलाई चाहियो भने कुनै सोसल मिडियामा अथवा हाम्रो कपिल सरलाई तपाईँले बुझ्नुभयो भने यसको जानकारी पाउनुहुन्छ। त्यतातिर नगइकन अब मेरो प्रेजेन्टेसनलाई अगाडि बढाउन चाहन्छु। Lifestyle and energy and personality. हाम्रो जीवनशैलीलाई हामी ऊर्जामा कसरी परिवर्तन गर्न सक्छौँ र हाम्रो पर्सनालिटीलाई पनि कसरी डेभलप गर्न सक्छौँ भन्ने कुरामा हामी केन्द्रित रहनेछौँ है। एकदम ध्यान दिएर सुन्नुहोला। तपाईँहरूलाई अहिलेसम्म जसले भन्नुभयो सायद तपाईँहरूले त्यो कुरा सुन्नै भएको छैन। यो मैले किन भनिरहेको छु भन्दा एउटा कुरा चाहिँ दिमागमा के राख्नु पर्यो भन्दाखेरि यो मसँग भएको एक्सपिरियन्स र मैले गर्दै गरेको चिज र मसँग जति मैले रिसर्च गर्छु र जति मैले प्र्याक्टिस गर्छु त्यो कुरा मात्रै छ मेरो जीवनमा। जुन कुरा हरेक मान्छेको एउटा स्टोरी हुन्छ अनि हामी स्टोरी सुन्नको लागि एउटा फिल्म हलमा जानुपर्छ, 3 घन्टाको फिल्म हेर्नुपर्ने हुन्छ अनि कोही बेला रुनुपर्ने हुन्छ फिल्म हेरेर, कोही बेला के गर्नुपर्ने हुन्छ, हाँस्नुपर्ने हुन्छ। कुनै मनोरञ्जनको लागि पनि हामी फिल्म हेर्नुपर्ने हुन्छ। त्यसैले तपाईँले आफ्नो जीवनमा एउटा स्टोरी क्रिएट गर्नुपर्छ। म अगाडि बढ्न चाहन्छु। ओके, त अगाडि बढेन त सर, के भयो त? 1 मिनट सर है। ओके, देखिराख्नु भएको छ सर होइन कपिल सर?
देखिएको छ सर एकदम।
ओके ल, फेरि स्टार्ट भएन त, फेरि के भयो यसलाई? ओके ओके ल भयो सर। ओके ल, अब हेर्नुहोस् है, हामी बुझौँ what is the energy. ऊर्जा भनेको चाहिँ के हो, ऊर्जाले हामीलाई के काम दिन्छ र ऊर्जा हाम्रो जीवनमा कतिको महत्त्वपूर्ण छ, कतिको इम्पोर्टेन्ट छ भन्ने कुरा हामीले बुझ्नै पर्छ। संसारमा जति पनि मान्छे सफल भएको छन् अहिले यो लेटेस्ट दुनियाँमा, यो ऊर्जाकै कारणले हो। ऊर्जा हामीलाई किन चाहिन्छ यो हामीले बुझ्न जरुरी छ। नेक्स्ट हेर्नुहोस् है, Mind and body cannot separate. हाम्रो मन र शरीरलाई कहिले पनि अलग गर्न सकिँदैन। त्यसैले हाम्रो मनलाई पनि, मन र शरीरलाई पनि के गर्नुपर्छ, उपचार गर्ने बानी बसाल्नुपर्छ। किनभने तपाईँको मन भड्क्यो भने तपाईँले खाएको चिज पच्दैन। मेरो मन धेरै चञ्चल छ भने तपाईँले कुनै पनि कामलाई राम्रोसँगले गर्न सक्नुहुन्न। यदि तपाईँको मन राम्रो छैन भने तपाईँले काम राम्रो गर्नुहुन्न।
त्यसैले तपाईँले मनलाई राम्रो बनाउनु भयो भने कुनै पनि काम तपाईँले राम्रो ढङ्गले गर्न सक्नुहुन्छ, राइट? ओके, अर्को हेर्नुहोस् त, Energy only transform, cannot destroy. हाम्रो जीवनमा, यो धरतीमा, यो ब्रह्माण्डमा चाहिँ एनर्जी भनेको चाहिँ कहिल्यै मर्दैन। उदाहरणको लागि आज तपाईँले राम्रो सोचेर तपाईँको जीवन यदि सक्यो भने पनि मान्नुहोस्, राम्रो एनर्जीमा अथवा राम्रो विचारले तपाईँ सोचेर मर्नुहुन्छ, तपाईँको निदान हुन्छ भने पनि छिट्टै जन्म हुन्छ भन्ने यो साइन्टिस्टले प्रुभ गरिसकेको छ। किनभने एनर्जी हो, एनर्जी त कहिल्यै मर्दैन, तपाईँको शरीर मरेर जान्छ। यो रियालिटी हो, यो मैले भनेको होइन, यो साइन्टिस्टले प्रुभ भइसकेको चिज हो, साइन्टिस्टले प्रुभ गरिसकेको चिज हो। त्यसैले हाम्रो एनर्जी आज राम्रो बनायो, राम्रो विचार बनाएर काम गर्यो भने हामी के हुन्छौँ? सफल पनि छिटो बन्छौँ। किनभने राम्रो काम र राम्रो विचारले गर्यो भने के हुन्छ? हामी छिटै राम्रो बन्छौँ। र हामीले डिएक्सनको प्रोडक्ट खाँदा पनि हामीले राम्रोसँगले खाएर हामीले कसैलाई साथीलाई कन्फिडेन्टको साथ भन्यो भने डिएक्सन गर्छ, राइट? किनभने हामी मन डराएर भन्न थाल्यौँ भने त्यो साथीले के गर्छ? हामीलाई ट्रस्ट गर्दैन, विश्वास गर्दैन। त्यसकारण यो बुझ्नु पर्यो हजुरहरूले। अर्को छ हेर्नुहोस् त, आजको मेन एजेन्डा, मान्छेहरू जति एनर्जीलाई बुझे पनि, यो संसारलाई बुझे पनि, कुनै प्लेटफर्ममा कुनै इन्डस्ट्रीमा गएर सफल हुँदा पनि के चाहिन्छ त? आजको एजेन्डा के हो त? मान्छे सफल हुन चाहन्छन् तर अड्किन्छन् कहाँ, बस्छन् कहाँ? किन बुझ्दैन मान्छेहरू, किन सफल हुँदैन? वाइ? तपाईँ आफूले आफूलाई प्रश्न गर्नुहोस्। आजको दिनबाट, आजको डेटबाट, हिजो बुझ्नु भएन, आज हिजो बुझ्नु भएन, डजन्ट म्याटर। मैले हिजो जानिनँ, डजन्ट म्याटर। तपाईँले सकेको प्रयास गर्नुहोस्। यदि सक्नुहुन्न भने तपाईँको छोरा छोरी, भान्जा भान्जी, नातिनी को छ, बुझाउने कोसिस गर्नुहोस्। मैले आज मेरो डाउनलाइनहरूलाई, मैले टिचरलाई, मैले डक्टरलाई, मैले चाहिँ तपाईँको चाहिँ स्कुलको हेड सरहरूलाई, कलेज पढ्ने साथीहरूलाई सबलाई सिकाउँछु। के हो त यो? सिकाउनु किन पर्छ? जुन कि मैले डिएक्सनमा जुन मेरो एक्सपिरियन्स छ, जुन मैले डिएक्सनको कुनै न कुनै चिजमा मास्टरी गर्नुपर्छ भन्ने कुरा हेक्का राख्नुपर्छ तपाईँ हामीले। आजको मेन नम्बर 1 मा हेर्नु होला, क्ल्यारिटी your mindset. हाम्रो मानसिकता प्रष्ट भएन भने केही काम पनि हाम्रो प्रष्ट हुँदैन, किनभने अन्यलमा हुन्छ। डिएक्सनको डायमन्ड बन्नुपर्छ, डायमन्ड त बन्या हो, कस्तो कस्तो डायमन्ड कता हो, कता कता पिबी किन भन्छ सर, कता क्वालिफाइड हो भन्छ सर, के हो के हो कुरै बुझिन, कन्फ्युज छ। No confuse sir, no confuse madam, no confuse everyone guys. Today you look at this, why? किन तपाईँले आज हेर्नुपर्छ? हरेक मान्छे असफल हुनुको रिजन के हो भन्दाखेरि क्ल्यारिटी your mindset. किनभने क्ल्यारिटी माइन्डसेट छैन, प्रष्ट मानसिकता भएन। मैले डिएक्सन गर्ने हो, म डिएक्सन गर्ने हो, दायाँ बायाँ मैले केही हेर्दिनँ, म डिएक्सनमा सफल बन्ने हो। यो बनाउनु जरुरी छ। यदि भयो भने मात्रै यो क्षेत्रमा तपाईँ टिक्न सक्नुहुन्छ। डिएक्सनमा बल्ल तपाईँले आर्थिक क्रान्ति गर्न सक्नुहुन्छ, राइट? अब नम्बर 2 मा हेर्नुहोस् त, टार्गेट एभ्री डे। हरेक सिक्ने कुरालाई हरेक दिन प्र्याक्टिस गर्नुहोस्। तपाईँले के गर्न सक्नुहुन्छ? आज मैले एउटा कुरा सिक्छु, तर के सिक्छु? क्ल्यारिटीको साथ। चाहे मैले चाहिँ एउटा डिएक्सनको चाहिँ राम्रो इन्फर्मेसन दिनु सिक्छु, अथवा डिएक्सनको टुथपेस्टको बारेमा, डिएक्सनको कफीको मात्रै बारेमा, डिएक्सनको जिमिनको मात्रै बारेमा, डिएक्सनको टुथपेस्टको मात्रै बारेमा प्रष्ट भन्नुपर्ने हुन्छ हजुरले। र एभ्री डे, हरेक दिन मैले केही न केही नयाँ कुरा सिकेर त्यसलाई क्ल्यारिटी रूपमा उतार्नुपर्छ व्यवहारमा। बल्ल हामी के बन्न सक्छौँ? नम्बर 3 मा हेर्नुहोस् त, एक्सन ओरिएन्टेड। बल्ल हाम्रो कार्य हुन्छ, बल्ल हाम्रो राम्रो काम बन्छ। मैले धेरैजना सरहरूले, धेरैजना साथीहरूले मोटिभेट गरेको सुनेको छु, तपाईँ एक्सनमा आउनु। तर एक्सनमा आउनुभन्दा अगाडि के के चाहिन्छ, के के फिलोसफी चाहिन्छ हामीलाई, त्यो पनि त थाहा हुनु पर्यो। कुन फर्मुलाले काम गर्छ त्यो त हामीलाई थाहा हुनु पर्यो नि। यदि थाहा भएन हामी फेरि कन्फ्युजमा हुन्छौँ। हामी डिएक्सनको स्टार एजेन्ट फेरि कन्फ्युजमा, डिएक्सनको स्टार रुबी फेरि कन्फ्युजमा, डिएक्सनको स्टार डायमन्ड भइसक्यो फेरि कन्फ्युजमै छौँ। किन हो?
यो हामीले यो फर्मुलालाई हामीले नबुझेको कारणले स्टेप बाई स्टेप हामीले सिक्नु जरुरी छ। अब नम्बर 4 मा हेर्नुहोस् त, टाइम म्यानेजमेन्ट, समयको व्यवस्था। हामीले डिएक्सन कतिखेर डिएक्सनको मिटिङ कतिखेर गर्ने हो र हामीले साथीलाई कतिखेर भेट्ने हो, राम्रो कुरा साथीलाई सेयर गर्नु कतिखेर टाइम मिलाएर जाने हो, यो हामीले मिलाउनु जरुरी छ। संसारमा जति मान्छे आज सफल भए टाइम म्यानेजमेन्टकै कारणले। उहाँहरू पनि बिजी हुनुहुन्छ। उहाँहरू धनी हुनुभन्दा अगाडि 24 घन्टा काम गर्नुहुन्थ्यो, 12 घन्टा, 14 घन्टा, 16 घन्टै ड्युटी गर्नुहुन्थ्यो। तर कसरी भयो त? टाइम म्यानेजमेन्ट, टाइम म्यानेजमेन्ट गर्नु पर्यो, हामीले समय व्यवस्थापन गर्नु पर्यो। यो समय व्यवस्थापन गर्न सकिन भने थुप्रै चिज हानि हुन्छ तपाईँको जीवनमा। जस्तै तपाईँ सुत्ने कुरामा, खाने कुरामा, हिँड्ने कुरामा, जीवनको अगाडि बढ्ने कुरामा र फ्यामिलीमा पनि, रिलेसनमा पनि काम लाग्छ टाइम म्यानेजमेन्ट। यो हामीले गर्न सिक्यौँ, ठिक छ। अनि भनेको के हो? रिच माइन्डसेट, धनी व्यक्ति। जब यो चिज चाहिँ मान्छेले मिलाउन सुरु गर्छ नि, उनै हो धनी मानिस। धनी मानिस को हो त भन्दाखेरि उसले यो चिज, यो फर्मेटलाई स्टेप बाई स्टेप गर्छ भने उनै एक दिन धनी मान्छे बन्छ। चाहे बोलीको होस्, चाहे कुनै दिने कुरामा होस्, कुनै प्रेजेन्टेसन गर्ने कुरामा होस्, या कुनै उसको एउटा सोसल वर्क होस् र उसले कुनै पनि क्षेत्रमा काम गर्दा होस्, ऊ अब्बल मान्छे बन्छ। अनि पैसा तपाईँले नाइजा भन्दा पनि त्यतिखेर आउने हो। अहिले डायमन्ड सरहरूलाई पैसा किन आउँछ? प्रेजेन्टेसन गर्नुहुन्छ, राम्रो संस्कार सिकाउनु भयो, हिजो बढी मेहनत गर्नुभयो, त्यस कारणले गर्दा। अब हामी नेक्स्टतिर जान्छौँ फेरि। हेर्नुहोस् त, आजको सबैभन्दा ठुलो प्रब्लम, समस्या, तपाईँ केलाई प्राथमिकता दिनुहुन्छ? प्राइमरी गोल सेटिङ के छ तपाईँको? प्राइमरी गोल के छ अहिलेसम्म बनाउनु भएको छ फिक्स? मैले यो गर्छु, म यसरी गर्छु, मैले लेखेर राख्छु र मैले यसलाई सम्झिनै पर्छ। हरेक दिन बिहान म 5 मिनट चाहिँ मेडिटेसनको साथमा सम्झिनुपर्छ। मैले अरू समय नमिले पनि 10 मिनट मेडिटेसन गरेर यो गोल भन्ने चिजलाई सम्झ्यो भने मेरो जीवनमा कतिको लाभदायक हुन्छ त? हो, यो कुरा बुझ्नु जरुरी छ। हेर्नुहोस् त, नम्बर 1, म कति बाँच्ने हो त? कसैले भन्छ यस्तो? आजदेखि तपाईँले आजको डेटबाट यो चिज गर्नुहोस् कि म कति बाँच्ने हो, टार्गेट लिनुहोस्। म 90 वर्ष बाँच्ने हो कि म 120 वर्ष बाँच्ने हो कि म 150 वर्ष बाँच्ने हो? मान्छे बाँच्छ जब तपाईँले आश गर्नुहुन्छ नि जीवनमा, जब तपाईँको जीवनमा आशा पलाउँछ नि, त्यो मान्छे मात्रै बाँच्ने हो। यो साइन्टिस्टले प्रुभ गरिसकेको हो। जब जीवनमा मान्छे बाँच्नको लागि नि कन्फ्युज हुन्छ भने त बाँच्छ कसरी त? हामी कति वर्ष बाँच्ने हो टार्गेट गर्नुहोस्। म यति वर्ष बाँच्छु, बल्ल तपाईँ आफूले आफूलाई माया गर्न सिक्नुहुन्छ, अनि राम्रो कुरा खान सिक्नुहुन्छ, अनि राम्रो कुरा बोल्न सिक्नुहुन्छ, अनि राम्रो कुरा गर्न सिकेपछि, राम्रो कुरा खानु सिकेपछि, राम्रो कुरामा तपाईँ ध्यान दिइसकेपछि तपाईँ बाँच्दैन। हामी किन तनावमा छौँ त? हामी नराम्रो सोचेर, नराम्रो खाएर, नराम्रो सङ्गत गरेर, होइन, नराम्रो क्रियाकलाप गरेर त मान्छे धेरै नबाँच्ने हो। तर राम्रो विचार गर्यो भने त बाँच्छ नि। आजदेखि तपाईँले यो सायद तपाईँलाई कसैले नभनेको हुनसक्छ, यो म आफैले प्र्याक्टिस गरिरहेको छु र तपाईँलाई पनि के अनुरोध गर्न चाहन्छु भने मेरो तर्फबाट म कति वर्ष बाँच्ने होस्, आजदेखि एउटा गोल सेटिङ गर्नुहोस्, प्राथमिकता त्यसलाई दिनुहोस्, ताकि तपाईँको जीवनमा उज्जवल भविष्यको एउटा रेखा छ। अब अर्को हेर्नुहोस् त ल, अब डिएक्सन के हो भन्छ फेरि कसैले। यो भनेको हेल्थ इन्डस्ट्री हो, स्वास्थ्यको पनि उद्योग हुने ठाउँ हो, उत्पादन हुने ठाउँ हो। कति उत्पादन गर्नुहुन्छ तपाईँ? म राम्रो बन्छु, म धेरै मान्छेलाई राम्रो बनाउँछु, हजारौँ मान्छेलाई राम्रो बनाउँछु, लाखौँ मान्छेलाई राम्रो बनाउँछु, देशदेखि विदेशसम्मको मान्छेलाई राम्रो बनाउँछु, राइट? अहिले मेरो 18वटा 19वटा कन्ट्रीमा डिएक्सनको डिस्ट्रिब्युटर छ, डिएक्सन सबले गर्छ, डिएक्सनको प्रोडक्ट खान्छ। वाइ सम्भव छ नि, यो हामीले गरेर आइसकेको छौँ र हरेक मान्छेले गर्न सक्छ। नम्बर 3, वेल्थको पनि इन्डस्ट्री हो, धन पनि उत्पादन गर्ने ठाउँ हो यो। कि यो मात्रै होइन तपाईँले स्वास्थ्य मात्रै कमाउने, धन पनि उत्पादन गर्न सक्नुहुन्छ अनलिमिटेड, हजुरलाई कति चाहिन्छ डिएक्सनको क्षेत्रमा।
यो हामीले पाइराखेको छौँ र तपाईँहरूलाई अनुरोध हो कि तपाईँहरू नि पाउनुहुन्छ, गर्नुहोस्। हामी साथ सहयोग अथवा तपाईँ हजुरलाई प्रेजेन्टेसनको मार्फत या तपाईँलाई प्र्याक्टिकली या फिजिकली हामी दिन तयार छौँ, राइट? ओके, नम्बर 4 मा हेर्नुहोस् त, ह्याप्पिनेसको पनि इन्डस्ट्री हो, खुसीको पनि के हो यो उद्योग हो। खुसी पनि के गर्छ यसले? उत्पादन गर्छ। अब हजुर खुसी हुनुभयो भने फ्यामिली खुसी हुन्छ, अर्को फ्यामिली खुसी हुन्छ, अर्को परिवार खुसी हुन्छ, अर्को तपाईँको छिमेकी परिवार खुसी हुन्छ र अर्को नचिनेको साथी पनि खुसी हुन्छ। हेर्नुहोस् त कति धेरै मान्छे खुसी हुन्छ। खुसी बनाउनु पर्यो। हामी खुसी भयो भने मात्रै अरू खुसी बन्छ, तर हामी खुसी हुनु सिक्नु पर्यो नि त। खुसी केबाट मिल्छ त? डिएक्सनको प्लेटफर्मबाट मिल्छ। हो, डिएक्सनले के गरिरहेको छ भने वर्ल्ड वाइड अहिले चाहिँ ग्लोबली के छ, यो पनि प्रुफ भइसक्यो कि एउटा उद्योग हो। यो उद्योग मात्र तपाईँको कम्पनीले हिजो एउटा उत्पादन मात्रै नगरेर अहिले यो चिजमा पनि उत्पादन गर्छ भन्ने जो चाहिँ प्रुफ पनि भइसक्यो, होइन? यसको सर्टिफाइड पनि भइसक्यो। भनेपछि हामी त्यतातिर जानु पर्यो। ओके, अब हामी सारा मान्छेले यो चिज गर्दै जाँदाखेरि के भएन र हामी के गर्छौँ? हाम्रो अधिकांश मानिसको सोच र मानिसको सोच र विचार के हुन्छ त भन्दाखेरि, ल हेर्नुहोस् त, never blame anyone in your life. आजदेखि तपाईँहरू असफल हुँदा, म असफल हुँदा हरेक मान्छेले के गर्छ भन्दा अरूलाई दोष दिन्छ क्या। जीवनमा अरूलाई दोष दिने काम गर्छौँ। म सफल भइनँ, फल्ना सरको म चाहिँ कारणले सफल भइनँ। अघि हाम्रो एकजना सरले भन्नुभएको थियो, मलाई ठ्याक्कै आयो, अरूलाई दोष दिने नै होइन। मेरो अपलाइनले भन्नु भएन, अपलाइनले भन्नु भएन, मेरो डाउनलाइनले भन्नु भएन, मेरो सरकारको साथीले भन्नु भएन। के गर्छौँ हामी? दोष दिने बानी गर्छौँ। संसारमा जो मान्छे अगाडि बढ्न चाहन्छ, जो मान्छे सफल बन्न चाहन्छ, उसले अरूलाई कसैलाई पनि दोष दिँदैन। त्यसैले तपाईँले आजबाट ब्लेम भन्ने शब्द छोडिदिनु पर्यो। चाहे तपाईँको श्रीमतीलाई, चाहे तपाईँको श्रीमानलाई, चाहे तपाईँको घरमा छोराछोरीलाई, कसैलाई ब्लेम लाउनु भएन। त्यसको घटना कसरी भएको हो त्यसलाई खोजी कार्य गर्नुहोस् कि घटना कसरी भयो, कसरी सम्भव भयो चिज, कि घटना भयो भने कसरी सम्भव भयो, कि अरूलाई दोष दिनै हुँदैन हामी। यदि दोष दिनु थाल्यो भने नेगेटिभ एनर्जी कन्भर्ट हुन्छ। नेगेटिभ एनर्जीले तपाईँलाई कहाँ पुर्याउँछ भन्दाखेरि हरेक दिन असफल हुने बाटोमा पुर्याउँछ, सफल हुने बाटोमा होइन, असफल हुने बाटो। ओके, अब अर्को हेर्नुहोस् त, यस्तो मान्छेको सङ्गत गर्नुहोस्। Good people give you happiness. कि खुसी दिने मान्छेको सङ्गत गर्नुहोस् कि उसले खुसी दियोस्। राम्रो मान्छेको सङ्गत गर्नुहोस् अनि तपाईँलाई खुसी दिन्छ। जबसम्म तपाईँले राम्रो मान्छेको सङ्गत गर्नुहुन्न तपाईँले खुसी पनि दिँदैन उसले। किनभने रिस उठेको मान्छेले के दिन्छ हजुरलाई? रिसै दिन्छ, गाली दिन्छ, गलोच दिन्छ। हेर्नुहोस् त, नभए तपाईँलाई गाली दिएन भने पनि नराम्रो काम गराइदिन्छ अथवा नराम्रो ठाउँमा पठाइदिन्छ। जहाँबाट 2 रुपियाँ आउनुपर्ने थियो, जहाँबाट तपाईँको 2 रुपियाँ इन्कम आउनुपर्ने थियो भने भन्छ त्यहाँनिर जाऊ 10 रुपियाँ आउँथ्यो, तर तपाईँले गर्दाखेरि जम्मा 1 रुपियाँ पनि आउँदैन। यस्तो बाटोमा पुऱ्याइन्छ। आउनु त आउँछ, नआउने होइन, तर गलत मान्छेले तपाईँलाई कहाँ पुर्याउँछ? कुन खुसी दिन्छ भन्दा पैसा दिन्छ, तर पैसा दिए खुसी दिए पनि कहाँ पुर्याउँछ? सानो सानो आउने चिजमा पठाउँछ। हो, हामी त्यहाँनिर हामी चुक्नु भएन। ओके, अर्को हेर्नुहोस् त, Good people give you experience. राम्रो मान्छेको सङ्गत गर्नुभयो भने हरेक दिन तपाईँलाई उसले सिकेको 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्ष सिकेको के दिन्छ? एक्सपिरियन्स दिन्छ, राइट? त्यो एक्सपिरियन्सले हामीलाई प्रेरणा मिल्छ। यी हरेक मान्छे सफल किन भन्छ? त्यो एक्सपिरियन्स सुनेर। त्यो एक्सपिरियन्सले हामीलाई के हुन्छ? प्रेरणा मिल्छ। त्यो प्रेरणाले हामीलाई कहाँ पुर्याउँछ? हामीलाई हरेक दिन सक्सेस हुनुमा मद्दत गर्छ, हाम्रो काममा मद्दत गर्छ, हामीलाई ऊर्जा मिल्छ, हामीलाई शक्ति मिल्छ, हामी पोजिटिभ भाइब्स बोकेर हिँड्न सक्छौँ अगाडि, राइट? हो, त्यो हामीले बुझ्नु जरुरी छ। यो प्र्याक्टिकली हजुरले गर्नु भएन भने चाहिँ परिवर्तन आउँदैन। कुनै न कुनै तपाईँ हाम्रो भेट हुन्छ, आज अनलाइनको माध्यमबाट भइरहेको छ, कुनै फिजिकलको माध्यमबाट हुन्छ। किनभने यस्तो हजारौँ मान्छेलाई मैले मिटिङ दिइरहेको हुन्छु, मेरो सेड्युल हुन्छ। हिजो पनि मिटिङ थियो मेरो, भोलि पनि फेरि मिटिङ छ, मैले काहीँ न काहीँ गएर बोल्नै पर्छ। पर्सनल मिटिङ पनि भइरहेको हुन्छ, होइन, दिनौँ बिराएर भइरहेको हुन्छ। त्यस कारणले हामीले यो बुझ्न जरुरी छ।
ओके, हेर्नुहोस्, Real story people give you lesson। राम्रो मान्छेले के भन्छ तपाईँलाई? राम्रो कथा सुनाउँछ। कि अहिलेसम्म सुन्नु भएको कथा तपाईँले रियालिटी वास्तवमा सुनेको कथाले तपाईँको जीवन परिवर्तन भयो त? फिल्म हेरेर हजुरको जीवन परिवर्तन भयो? कुनै रियालिटी सो हेरेर तपाईँको जीवन परिवर्तन भयो त? स्टोरी सुनेर भएन नि त। कथा सुनेर के परिवर्तन हुनुभयो? तपाईँ फिल्महरूमा जानुभयो, 4 घन्टाको फिल्म हेर्नुभयो, जहिले रुनुहुन्छ, अनि फिल्म हेर्नुहुन्छ, अनि तपाईँ हाँस्नुहुन्छ। के तपाईँ हाँसेर के तपाईँलाई खुसी मिल्यो सधैँभरि? कि कथा सुनेर तपाईँ सधैँभर तपाईँलाई सधैँभर तपाईँ के धनी बन्नुभयो? भन्नु भएन नि। राम्रो मान्छेको सङ्गत गर्नुभयो भने राम्रो तपाईँले कथा पाउनुहुन्छ। ती कथाले हामीलाई कहाँ पुर्याउँछ? उचाइमा पुर्याउँछ। अनि तपाईँ आफै पनि एउटा रियल स्टोरी बन्नुपर्छ। डिएक्सनको, मैले डिएक्सन कति गरेँ, डिएक्सन कसरी गर्दैछु, अहिले आउँछ त्यो मेरो पछाडि। डिएक्सनमा म कसरी अगाडि बढेँ, तपाईँहरू पनि एउटा कहानी स्टोरी बनाउनुहोस् कि रियल। त्यो स्टोरी सुनेर कसैलाई डिएक्सन गरौँ गरौँ लागोस्, डिएक्सनको मलाई चाहिँ त्यो भाषण, डिएक्सनको प्रेजेन्टेसन सुनौ सुनौ लागोस्, ताकि त्यो एउटा मलाई एउटा स्टोरीले मेरो जीवन लाइफ चेन्ज होस्। कि हरेक मान्छेले कहिले पनि परिवर्तन गर्नै नसक्ने मान्छेले नि एउटा स्टोरी सुन्दाखेरि परिवर्तन हुन्छ। हो, यो कुरा हामीले बुझ्न जरुरी छ। अब अर्को हेर्नुहोस्, Best people give you memories। राम्रो मान्छेले तपाईँलाई एकदम राम्रो एउटा तपाईँलाई सम्झना दिन्छ। राम्रो मान्छेले तपाईँलाई सम्झना दिन्छ, मैले यस्तो गरेको थिएँ साथी, मेरो यसरी बितेको थियो त्यो दिनहरू, आजको दिन यसरी बित्दैछ, डिएक्सन मैले त्यो दिनमा यसरी गरेको थिएँ। हेर्नुहोस् त, त्यो दिनमा डिएक्सन मैले गर्दाखेरि यसरी बितेको थियो, क्या दामी थियो उहाँ सर, क्या दामी हुनुहुन्थ्यो उहाँ म्याडम, कति राम्रो हुनुहुन्थ्यो। वाह, तपाईँ यति धरतीमा हुनुहुन्न नि तपाईँको जहिले पनि एउटा मेमोरी भइरहेको छ। हेर्नु, मेमोरिज भइरहेको छ, तपाईँलाई सम्झना भइरहेको छ। यो सम्झना हामी मरेर लानु के छ? एउटा सम्झनाले एउटा राम्रो काम गरेर तपाईँ धरतीबाट हुनु भएन, धरतीमै हुनु भएन भने नि तपाईँलाई कसैले सम्झिन्छ। यो चिज तपाईँले दिएर जानु पर्यो पहिला चाहिँ। कसले गर्ने भन्दाखेरि आफूले दिनु पर्यो, राइट? ओके, अब हेर्नुहोस्, अब त्यसमा विश्वास नलाग्दा एउटा मैले एक्जाम्पल लागेको छु, एउटा मात्र है। यो चाहिँ जेफ बेजोस भन्ने एमाजोन कम्पनीको फाउन्डर हो, जुन अनलाइन नेपालमा कुनै पनि नेपालमा अनलाइन भन्ने एउटा अहिले दराज अनि के के आएको होला, यो चाहिँ नेपाल बाहेक कुनै पनि कन्ट्रीमा अनलाइन भन्ने चाहिँ एउटा के छ, मार्केट छ, अनलाइन मार्केट, अनलाइनमा चाहिँ सामान राखेर बेच्ने। यो फाउन्डरले, एमाजोनको फाउन्डरले के गर्यो भने 1994मा यो एप्स बनायो। अब त्यतिखेर अनलाइनको दुनियाँ थिएन, जतिखेर अनलाइनको चाहिँ अनलाइन प्लेटफर्म बनाएर सामान बेच्ने भन्ने कुरा थियो, त्यतिखेर अनलाइनको दुनियाँ थिएन। अब यो तपाईँको जुम आएको कति वर्ष भयो त? जुम आएको कति वर्ष भयो? 12-13 वर्ष भयो। जुम बन्नुभन्दा अगाडि नै यो चाहिँ अनलाइन प्लेटफर्म बनिसकेको थियो। हेर्नुहोस् त, उहाँले 1994मा यो एमाजोन भन्ने प्लेटफर्म बनायो। अनि उहाँले हेर्नुहोस् त, 2003सम्म उहाँले इन्भेस्ट गरेको गरे गर्नुभयो। उहाँले एउटा म्यानेजरको काम गर्नुहुन्थ्यो, सानोतिनो म्यानेजरको काम होइन त्यतिखेर अमेरिका जस्तो देशमा। अनि उहाँले चाहिँ 9 वर्ष 10 वर्षसम्म के गर्नुभयो, जति कमाएको इन्भेस्ट गर्नुभयो, घरमा कमाएको पनि इन्भेस्ट गर्नुभयो। तर पैसा भोलि 10 वर्ष पछाडि कमाइन्छ कि कमाइन्छ भन्ने कुनै ग्यारेन्टी नै थिएन। तर उहाँको एउटा सपना के थियो भने 10 वर्ष 15 वर्षमा त किन हुँदैन, एक दिन न एक दिन म कमाउँछु भनेर उहाँले गर्दाखेरि 10 वर्ष पछाडि बल्ल उहाँले के गर्नु थाल्नुभयो, अलिअलि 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 कमाउनु थाल्नुभयो। अनि 2 वर्ष पछाडि सबैभन्दा विश्वको धनी मान्छेको सूचीमा पनि नाम लेखायो। एक्ज्याक्टली डिएक्सन पनि तपाईँले एक्जाम्पल लिनुहोस्, मान्छेले कसरी गर्छ, 10 वर्षसम्म त उसले कमाएको पैसा मात्र इन्भेस्ट गर्छ। हेर्नुहोस् त, 10 वर्ष कमाएको पैसा इन्भेस्ट गरेको छ, गरेको छ, गरेको छ, गरेको छ, आउँछ आउँदैन कुनै ग्यारेन्टी छैन। तर डिएक्सनमा हजुरले नि 10 वर्ष कमाएको पैसा हाल्नु पर्दैन, 10 वर्ष कमाएको पैसा इन्भेस्ट गर्नु पर्दैन। यसलाई तपाईँले 0 रुपियाँमा एउटा तपाईँले जिरोबाट तपाईँ हिरो बन्न सक्ने ठाउँ हो, त्यो खालको प्लेटफर्म हो, त्यो खालको इन्डस्ट्री हो। अनि यो पोजिटिभ कुरा लिएर तपाईँ आज कसैलाई पोजिटिभ कुरा भन्न सक्नुहुन्न, कसैलाई तपाईँले मोटिभेट गर्न सक्नुहुन्न भने I don't know कि तपाईँसँग आज यो मात्रै छ भन्न सक्छु म। You lot of thinking, only you lot of thinking, no change your life. Change the life is the most thinking. हामीले के बुझ्नु पर्यो भने संसारमा जे गर्नु छ तपाईँले आज तपाईँको जुन खालको डेडिकेसन छ, जुन खालको प्यासन छ, मैले अघि पनि भने के चिजमा मास्टर गर्नुहुन्छ, एउटा प्रेजेन्टेसनमा मास्टर गर्नुहोस्, एउटा प्रोडक्टको बारेमा मास्टर गर्नुहोस् कि यो प्रोडक्टको सही डेफिनेसन मैले भन्न सक्छु करेक्ट, मैले 5 मिनटमा, 7 मिनटमा, 10 मिनटमा म प्रति त्यो प्रोडक्टको त्यो डेफिनेसन सुनेर साथी म प्रति इम्प्रेस होस् अथवा मेरो शब्दमा इम्प्रेस होस्। हामीले यो कुरा सिक्नु जरुरी छ। यो भित्रैबाट तपाईँको भित्रैबाट एउटा ऊर्जालाई जगाएर काम गर्नुहोस्। अब यसको लागि के गर्नुपर्छ भने सही लिडरको सङ्गत गर्नुपर्छ। बेला बेलामा तपाईँ किन डिमोटिभेट हुन्छ भन्दाखेरि तपाईँको ऊर्जाले काम गर्दैन। त्यतिखेर के गर्नुपर्छ, हामी सही लिडरको सङ्गत गर्नुपर्छ। एउटा मात्रै स्टेटमेन्टले हाम्रो लाइफ चेन्ज हुन्छ, यस लाइफको टर्निङ पोइन्ट हुन्छ, हामी टर्निङ गर्न सक्छौँ त्यहाँबाट, राइट? मैले गरेको यसरी हो र आज म स्टिल डिएक्सनमै छु। मैले कहिले पनि डिएक्सन गर्न सक्दिनँ भनेको छैन। कतिपय साथीहरू छोड्दै आउँदै गर्दै हुन्छ। I'm DXN star, never stop. मैले जब डिएक्सन गरेँ नेभर स्टप। जस्तो सुसै सिचुएसन होस्, परिस्थिति होस्, त्यो परिस्थितिले झेलेर मैले अगाडि गरिरहेको छु। चाहे नेपालमा बस्दा, चाहे विदेशमा बस्दा, चाहे जहाँसुकै जाँदा, गाउँमा जाँदा, सहरमा जाँदा, नेभर I don't stop. हामी गर्ने हो। यो कुरा हामीले बुझ्नु जरुरी छ। एक्जाम्पलको लागि यो हजुरलाई थाहा छ, एउटा क्वेसनको पनि आयो, एकदम भेरी इन्ट्रेस्टिङ। हेर्नुहोस् त क्वेसन हजुरलाई, यो क्वेसन के हो त? यो हिरा हो। सुनभन्दा हिरा महँगो छ। के हामी हिराभन्दा पनि हामी महान व्यक्ति हो त? हो नि त। हिरा हो, जुन डिएक्सनले हजुरलाई बनाउनु खोजेको हिरा हो। हिरा भनेको के हो? इङ्ग्लिसमा के भन्छ त्यसलाई? डायमन्ड भन्छ। हामी डायमन्ड बन्नु खोजेको हो कि संसारको सबैभन्दा महँगो र उत्कृष्ट चिज के हो भन्यो भने के हो त? डायमन्ड हो। संसारमा डायमन्ड किन्नको लागि मान्छे लाइन लाग्छ, तर पनि पाउँदैन। एक वर्ष अगाडि अर्डर गर्नुपर्छ डायमन्ड किन्नको लागि। हेर्नुहोस् त, त डिएक्सनले बनाउनु खोजेको के हो? हामीलाई डायमन्ड माइन्डसेट, डायमन्ड मान्छे। हेर्नुहोस् त, डायमन्ड तपाईँ क्वालिटीको मान्छे बन्नुपर्छ भनेर भनिरहेको छ। अब यो हेर्नुहोस् त, यो पनि के हो त? डायमन्ड हो। हेर्नुहोस् त, डायमन्ड बढी हो। डायमन्डलाई जति माया गर्नुहुन्छ नि, तपाईँको शरीरलाई त्यति माया गर्नुहोस्। अघि मैले त्यहाँभन्दा अगाडि भनिसकेको छु, हाम्रो शरीर पनि डायमन्डभन्दा कम छैन, हजारौँ गुणा महँगो छ। माया गर्नु सिक्नुहोस्, यसलाई खाने चिज र मजाले खानुहोस्, टाइम टेबल तपाईँले मिलाउनुहोस्। अब अर्को हेर्नुहोस्, आजदेखि हजुरले जे जति कुरा सुन्नुभयो क्ल्यारिटी रूपमा के गर्नु पर्यो? Open your mind. आजदेखि तपाईँको दिमागको ढक्कन यसरी खोल्नु पर्यो कि एकजना सरले भन्नुभएको थियो, it's the life change, whatever कसले के भन्यो, उसले के भन्यो, फल्नाले के भन्यो, ढिस्काले के भन्यो, माइजूले के भन्यो, दाजुले के भन्यो, what ever, तर सरको एउटा स्टेटमेन्टले मेरो लाइफमा चेन्ज आयो। म जहिले पनि एउटा कुरा भन्ने गर्छु, डिएक्सन मैले गरेको होइन प्रोडक्टको कारणले, पैसाको कारणले, तर डिएक्सनमा मैले यस्तो मान्छे भेटाएँ, एउटा तुलबहादुर गुरुङ भन्ने, उहाँ चाहिँ एकदम डिएक्सनमा स्मार्ट मान्छे थियो क्या। उहाँको पर्सनालिटी यस्तो थियो नि, एकदम जेन्टल मान्छे हुनुहुन्थ्यो। उहाँलाई हेरेर मैले डिएक्सन चाहिँ साँच्चीकै यो स्मार्ट काम रहेछ, अन्त लाइफमा चेन्ज गर्नुपर्छ। के नेपाली पनि यस्तो हुन्छ? What is this possible, what possible भन्दाखेरि मैले यसो सोच्दाखेरि उहाँलाई देखेँ नि, मेरो जीवनमा मैले त्यो एउटा टर्निङ पोइन्ट भयो कि उहाँलाई देखेर मेरो जीवन परिवर्तन भयो। म तपाईँहरूलाई यो अनुरोध गर्न चाहन्छु। ओके, अब हामी आउँछौँ डिएक्सनको तर्फबाट। हेर्नुहोस् त, what is this DXN? The world largest Ganoderma DXN company. DXN संसारको सबैभन्दा ठुलो गानोडर्मा उत्पादन गर्ने कम्पनी हो। कि तपाईँ डिएक्सन के हो भनेर बुझ्नुहुन्छ भने डिएक्सनको एउटै फिलोसफी छ, the world largest Ganoderma company हो भनिदिनुहोस्। हामीले जान्नु पर्यो अब डिएक्सन के हो त, डिएक्सनले के दिन्छ? हामी डिएक्सन डिएक्सन भन्छौँ, तर डिएक्सनले के दिन्छ त्यो पनि बुझौँ। ओके, नेक्स्ट। अब हेर्नुहोस् त, आजको सबैको डिमान्ड भनेको के हो? दुःख अन्त गर्ने मार्ग हो। हामी जहिले पनि के खोजिरहेछौँ? दुःखलाई कसरी अन्त्य गर्ने।
के दुःखै नगर्ने, कि कामै नगर्ने, कि धरतीमा हजुर जन्मेको के को कारणले? What is this reason? तपाईँको रिजन के हो? हामीले त्यो प्रश्न जान्नु जरुरी छ। यदि प्रश्न जानेन भने जहिले पनि अन्यलमा हुन्छौँ। काम गर्नुको खण्डमा या हामी यात्रा गर्नुको खण्डमा या कसैलाई बुझाउनुको खण्डमा या कहीँ जानुको खण्डमा एभ्रीबडी is problem, समस्या छ अनि कन्फ्युज छ। किन होला त? वाइ? कि संसारको अधिकांश मान्छेहरू 80-20को रुलमा त 80-20को रुलमा त झन् धेरै मान्छे भयो कन्फ्युज कि मैले के गर्ने हो, मैले के गर्नु हुँदैन, मैले के गर्नुपर्छ, कन्फ्युज। आजदेखि कन्फ्युज नहुनुहोस्। हामीले दुःखलाई कसरी अन्त्य गर्न सकिन्छ त्यो पनि हामी जानौँ। ओके, यो देख्नुभयो होला हजुरले, पेन भनेको दुःख, पेन भनेको दुखाइ र दुःख भनेको के हो? दुःख र कष्ट। जबसम्म तपाईँ एउटा हस्पिटलको शय्यामा जानुहुन्छ नि, त्यो व्यक्तिलाई तपाईँले सोध्नुहोस् अनि मेरो दुखाइ कस्तो भइरहेको छ, अनि उहाँलाई फिल हुन्छ मेरो दुखाइ यस्तो भएको छ नि, मलाई जति कसैलाई दुखेकै छैन। उसलाई फिल हुन्छ, उसलाई थाहा हुन्छ कि डिएक्सन जसले मनबाट र हृदयबाट गरेको हुन्छ नि, त्यो व्यक्तिलाई थाहा हुन्छ। जब जब तपाईँलाई यो दुःख र दुखाइको बारेमा र कष्टको बारेमा तपाईँले फिल गर्नुहुन्न नि, तपाईँको लाइफमा चेन्ज आउने छैन, तपाईँको जीवनमा परिवर्तन आउने छैन। कि मैले आफैले भोगेर एक्जाम्पल तपाईँको अगाडि उभिएर यो प्रेजेन्टेसन बनाएर मैले खुद तपाईँलाई दिँदैछु, राइट? दुःख बाँच्नको लागि दुःख र कष्ट हुन्छ। जब पेन हुन्छ मान्छेलाई बल्ल महसुस फिल हुन्छ। यो पेन हुनुभन्दा अगाडि केही तपाईँले सजेसन, केही तपाईँले सल्लाह लिएर काम गर्नुभयो भने सायद यो पनि कम हुन सक्छ। अब नेक्स्टतिर जाउँ। What about the दुःख? के दुःख के हो त? अब हामी दुःख भन्छौँ, दुःख नै के हो त? यो पनि त बुझ्नु पर्यो। आज क्ल्यारिटी बुझ्नु भएन भने फेरि यही कुराले तपाईँ अन्यलमा पर्नुहुन्छ। कृपया ख्याल गर्नुहोला, ध्यान दिनुहोला। किनभने मैले बारम्बार भन्ने गर्दिनँ, एउटा कुरा एउटा प्रेजेन्टेसनमा बारम्बार आउँदिनँ। मेरो प्रेजेन्टेसन थुप्रै हुन्छ, हरेक सब्जेक्ट अनुसार मैले प्रेजेन्टेसन गर्नुपर्ने हुन्छ। त्यस कारणले मेरो अनुरोध छ तपाईँलाई। नेक्स्ट हेर्नुहोस् त, बाँच्नको लागि दुःख र कष्ट हुन्छ है। यदि तपाईँ धरतीमा मानव भएर जन्मेको हो भने आजदेखि के कुरा क्लियर हुनुहोस् भन्दाखेरि बाँच्नको लागि के हुन्छ? दुःख र कष्ट हुन्छ। कि आज तपाईँ धरतीमा हुनुहुन्छ, धरतीमा हुनुहुन्छ भने बाँच्नको लागि दुःख र कष्ट हुन्छ। गर्नुपर्छ कि पर्दैन? गर्नुपर्छ नि त। किन तपाईँ आज मन दुखाउनुहुन्छ? किन तपाईँ आज निष्ठुरी बन्नुहुन्छ? किन आज तपाईँ तनाव लिनुहुन्छ? किन तपाईँ आज स्ट्रेसमा हुनुहुन्छ? किन आज तपाईँ हाइपर गतिविधिमा हुनुहुन्छ? वाइ? मैले हजुरलाई सोधेँ। त यहाँ त के भनेको छ भने साइन्टिस्टले बाँच्नको लागि दुःख र कष्ट मानिसले धरतीमा आएपछि गर्नुपर्छ, राइट? ओके, अब नेक्स्ट जाउँ हामी नम्बर 2। हेर्नुहोस् त, जब दुःख र कष्ट यति धेरै हुन्छ नि, जब मान्छे क्रोध, लोभी र अज्ञानताको कारणले दुःख बढी हुन्छ। जब लोभी धेरै बन्छ मान्छेहरू, जब मान्छेहरू चाहिँ तपाईँको चाहिँ क्रोध गर्छ अनावश्यकता, मान्छेलाई फसाउने, मान्छेलाई गाली गर्ने, नराम्रो काममा लगेर फसाउने, दुनियाँ दिवाना यो गर्न थाल्छ नि, बल्ल मान्छे कहाँ पुग्छ? अज्ञानताको कारणले के हुन्छ त? दुःख र कष्ट जसलाई जति बढी हुनुपर्ने त्योभन्दा दसौँ गुणा बढी के हुन्छ उहाँलाई? दुःख र कष्ट हुन्छ, दुःख हुन्छ। त्यस कारणले हामीले यो कुरा बुझ्नु होला। स्क्रिनमा धेरैजनाले लेखिराख्नु भएको छ, एकछिन हेरिदिनु होला है त। उहाँहरू जो जोजना हुनुहुन्छ यसो ख्याल गर्नु होला है त। ओके, नेक्स्ट। अब हेर्नुहोस् त नम्बर 3मा। नम्बर 3मा भनेको छ दुःख र कष्ट हटाउन सकिन्छ, तर केबाट? हामीले यो पनि त जान्नु पर्यो। आज त हामी क्ल्यारिटी हुनु पर्यो। दुःख र कष्ट पनि हटाउन सकिन्छ। हेर्नुहोस् है त, अब हेर्नुहोस् त, दुःखको अन्त्य गर्ने बाटो के हो त? आज डिएक्सन हो। यदि संसारमा तपाईँले कुनै पनि इन्डस्ट्रीमा जानुभयो भने, खोज्नुभयो भने तपाईँले केही पाउनुहुन्न, केही सजेसन राम्रोसँगले पाउनुहुन्न, तपाईँलाई आशा मात्रै देखाउँछ, तपाईँलाई भरोसा मात्रै देखाउँछ, तर भनेको जस्तो रियालिटी हुँदैन। यो मैले भोगेर आइसकेको छु।
मैले डिएक्सन गर्नुभन्दा कुनै अगाडि मैले नेटवर्क गरिसकेको छु। त्यस कारणले गर्दाखेरि के हुन्छ भने अरूले तपाईँलाई आशा मात्रै देखाउँछ, लोभ लालच देखाउँछ, अनि तपाईँलाई लगेर फसाउँछ। अनि 5 वर्ष 10 वर्ष हुन्छ, तपाईँको सफलता उपलब्धि हुँदैन। त्यसपछि के हुन्छ? हामी भड्केर राख्नुपर्ने हुन्छ, हामीलाई तनाव हुन्छ। त्यस कारणले आजको दुःखको अन्त गर्ने बाटो भनेको डिएक्सन हो, यो प्रष्ट हुनु छ। ओके, अब नेक्स्ट हेर्नु है त, हामी नेक्स्ट जान्छौँ। अब हेर्नुहोस् त, डिएक्सन। अब डिएक्सनमा तपाईँ आइसकेपछि डिएक्सनले दुःख कसरी अन्त्य गर्न सकिन्छ त भनेको छैन त। डिएक्सनमा दुःख कसरी अन्त्य गर्न सकिन्छ हेर्नुहोस् त, एकदम सजिलो छ। डिएक्सनमा दुःख पनि अन्त्य गर्न सकिन्छ, सजिलो छ। हेर्नुहोस् त, मन र शरीर, भावना र आध्यात्मिक सन्तुलन हुनुपर्छ। जब हामी यो चिजलाई के गर्न सकिन्छ? अन्त्य गर्न सकिन्छ। हेर्नुहोस् है, अब तपाईँको मनलाई, तपाईँको शरीरलाई, तपाईँको भावनालाई, यो तिनवटा चिजलाई तपाईँले ब्यालेन्स गर्नु सक्नुभयो भने हुँदैन। फर इक्जाम्पल म तपाईँलाई भन्छु, तपाईँको मन धेरै चल्यो भने के हुन्छ? राम्रो हुँदैन, तपाईँलाई पीडा हुन्छ, निन्द्रा लाग्दैन कतिपयलाई। यदि शरीर पनि बिग्रिहाल्यो भने के हुन्छ? अथवा शरीरमा दुखाइ भयो भने के हुन्छ? मनमा पनि दुःख हुन्छ। यदि भावनामा तपाईँको इमोसनमा तपाईँ भावनामा मात्रै बग्नुहुन्छ भने फस्नुहुन्छ एक दिन। किनभने भावनामा के गर्छौँ हामीले? चाहेको काम नि गर्छौँ, नचाहेको काम नि गर्छौँ। यी चिजलाई के गर्नुपर्छ? यो तिनटै चिजलाई ब्यालेन्स गर्नुपर्छ। इमोसन भनेको के हो? त्यतिखेर भावनामा कसै मान्छे लभमा पर्यो भने, मेरो गर्लफ्रेन्ड भयो भने झुन्डेर मरिन्छ, तिम्रो लागि मरिदिउँ, मरिदिन्छ। इट्स भावना। कन्ट्रोल गर्नु सक्नु पर्यो, यसलाई ब्यालेन्स गर्नु सक्नु पर्यो। यदि जो जो मान्छे भावनामा धेरै बग्छ, त्यो मान्छेले बढी जसो मान्छेले के गर्छ? हत्या गर्ने प्रयास गर्छ अथवा नराम्रो काम गर्ने प्रयास गर्छ, यदि इमोसनमा मात्रै बग्यो भने। त्यो भएर यही तिनटै चिजलाई के गर्नुपर्छ? हामीले ब्यालेन्स गर्नुपर्छ। यो तिनटै चिजलाई ब्यालेन्स गर्ने चाहिँ के हो भन्दाखेरि स्पिरिचुअल। बिहान उठेर ध्यान गर्ने बानी गर्नुहोस्। बिहान उठेर तपाईँले मेडिटेसन गर्ने बानी बसाल्नुहोस्। बिहान उठेर कसैलाई क्षमा दिने गर्नु। तपाईँलाई ध्यानमा बस्न आएन, कसैलाई बिहान उठेर तपाईँले आँखा चिम्लेर तपाईँले क्षमा गर्नुहोस्, कृतज्ञ दिनुहोस्। तपाईँको कोही आफन्त छैन, बिति गइसकेको छ भने उहाँलाई सम्झिनुहोस्, क्षमा दिनुहोस्, कृतज्ञ दिनुहोस्, होइन, धन्यवाद दिनुहोस्। हामीले यो त सकिन्छ नि, सकिन्छ भने हाम्रो मनलाई पनि हामीले 10 मिनट 15 मिनट बसेर हाम्रो मनलाई शान्त स्वभावले राख्न सकेन भने चाहिँ हामी हरेक दिन काहीँ न काहीँ दुर्घटनामा पर्न सक्छौँ। त्यो दुर्घटनाबाट नि दह्रो हुनको लागि, बलियो हुनको लागि हामीले स्पिरिचुअल अथवा आध्यात्मिक गर्नुपर्ने हुन्छ मेडिटेसनद्वारा। ओके, ल अनि भनेको छ यहाँ विजडम, इथिक्स एन्ड मेडिटेसन, यो चिज गर्नु। के गर्ने त भन्दाखेरि यो चिज गर्नु। हेर्नुहोस् त, हामीले यो चिज गर्यौँ भने मात्रै के हुन्छ? हामी अगाडि बढ्न सकिन्छ। ओके, हेर्नुहोस् त, इथिक्स नैतिकता, हामी बुद्धिता होइन, अनि ध्यान हामीलाई चाहिन्छ। किन चाहिन्छ भन्दाखेरि यो बुझ्नुभयो कि भएन? नैतिकता भनेको चाहिँ जुन चिज तपाईँले गरिराख्नु भएको छ नि त्योभन्दा बाहिर जानुभयो भने तपाईँ अनैतिकता हो। म छोरा मान्छे भएँ फर इक्जाम्पल, म छोरी मान्छे हुनु खोजेँ भने के हो? अनैतिकता भयो। तपाईँको नैतिकता के हो त? त्यसमा बसेर काम गर्नुहोस्। डिएक्सन तपाईँले गर्दै हुनुहुन्छ, डिएक्सन तपाईँलाई राम्रो लाग्छ गर्नुभयो, फेरि डिएक्सन नराम्रो एकछिनमा लाग्छ भने तपाईँ अलग बाटोमा हिँड्नुहुन्छ भने तपाईँको अनैतिकता हो, म त्यो जान्दैन। तर नैतिकतामा बसेर काम गर्नुहोस् त, हुँदैन? हुन्छ नि त। हामी नैतिकता बुझ्नु पर्यो, बुद्धिता के अरे बुद्धि, विजडमलाई फलो गर्नु पर्यो। बुद्धिमाता हुनु पर्यो हामी। बुद्धिमाता भनेको के हो? हामीले सिकेको चिजलाई कर्म गर्ने, जति सिकेको सिकाउने प्रयास गर्ने, हामीले जति जान्दछौँ त्यति प्रयास गर्ने, अनि त्यसलाई के गर्ने? मेडिटेसनको माध्यमबाट हामीले के गर्ने? फलो गर्ने। हामीले साथीलाई क्षमा दिने होइन, हामीले धन्यवाद दिने कोसिस गर्नु, त्यो त गर्न सक्छौँ। ओके, नेक्स्ट हामी जाउँ। अब हजुरले भन्नुहुन्थ्यो अस्ति गानो दरमा रातो च्याउ खाएर हामी के भयो कसो भयो भन्ने एउटा फिल पनि थियो होला। एउटा सानो इक्जाम्पल पनि ल्याएको छु। आजभन्दा 1000 वर्ष अगाडि चाइनामा राजा महाराजाले गानो दरमा रातो च्याउ भन्ने खानुहुन्थ्यो, जुन गानो दरमा तपाईँ र मैले खाइरहेको छौँ।
उहाँ चाहिँ त्यतिखेर आजभन्दा 1000 वर्ष अगाडि 256 वर्ष बाँच्नु भएको। त्यही रातो च्याउ गानोदरमा लिमसिङ, डाक्टर लिमसिङज्यूले ल्याएर अनि गानोदर्माको क्वालिटी फार्म के अरे तपाईँको चाहिँ उत्पादन गानोदर्मा उत्पादन गरेको हो। यो साइन्टिफिक कुरा हो, यो रियालिटी हो। अब तपाईँले यसको बारेमा अझै भित्रैसम्म बुझ्न चाहनुहुन्छ भने डिएक्सनको वेबसाइटमा गएर खोज्नुहोस्, www.dxn2u.com website भनेर आउनुहोस्, सबै चिज आउँछ एसियाको है। यसरी खोज्न सक्नुहुन्छ। हेर्नुहोस् त, मान्छे चाहिँ रातो च्याउ गानोदरमा खायो भने 256 वर्षसम्म बाँच्छ। यो वर्ल्ड रेकर्ड हो, बाँच्न सक्छ। त्यही रातो च्याउ हामीले खाइराखेको छौँ है। चान्चुने मान्छे होइन हामी, चान्चुने प्रडक्ट खानु भएको छैन तपाईँले। आजभन्दा 1000 वर्ष अगाडिदेखि युज गरेका प्रोडक्टहरू जुन मान्छेहरू बाँच्थे, त्यहाँको राजाहरूले मात्रै खान्थे, त्यो प्रोडक्ट खाइराख्नु भएको छ। हो, फिल गर्नुहोस् हजुरहरूले। ओके, हेर्नुहोस् त, यहाँ तल पनि जन्मेको उहाँको चाहिँ ली किङ भन्ने हान्नुभयो भने आउँछ। अब हजुरलाई फर्मुला छ, विदेशमा हुनुलाई एकदम सजिलो बनाइदिएको छु मैले। हेर्नुहोस् त, एक महिनामा 30 दिन हुन्छ, एक वर्षमा 365 दिन हुन्छ, राइट? अनि 30मा 12 इन्टु हान्दाखेरि कति हुन्छ? 360 दिन हुन्छ। 365 इन्टु 5, 5 वर्षको इन्टु हान्दाखेरि कति हुन्छ? 1825 दिन हुन्छ। 5 वर्ष तपाईँले गोल सेटिङ बनाएर काम गर्नुभयो भने सफल हुने। त्यसपछि डिएक्सनमा तपाईँ के गर्ने के नगर्ने, तपाईँलाई बसी बसी पैसा आउने हो। जब तपाईँको महिनाको 2 लाख रुपियाँ 1.5 लाख रुपियाँ आउँछ नि, हजुरले मजा बसेर प्रेजेन्टेसन गर्न सक्नुहुन्छ। तपाईँ बसेर तपाईँ अनलाइन मात्रै मिटिङ गर्न सक्नुहुन्छ। के गर्न सक्नुहुन्छ तपाईँ? हो, जे पनि गर्न सक्नुहुन्छ। 5 वर्षको जो कोहीले एउटा टार्गेट राखेर गोल सेटिङ बनाएर काम गर्नुपर्ने हुन्छ। अब विदेशमा हुने साथीहरूलाई एउटा बनाइदिएको छु, हेर्नुहोस् त। विदेशमा हुने साथीहरूलाई 30 दिन भएको, एक वर्षमा 365 दिन। अनि तल हेर्नुहोस्, डिएक्सन सिस्टममा भनेछ। अनि महिनामा चाहिँ 4 हप्ता हुन्छ र 12 के अरे तपाईँको चाहिँ 12 महिनामा 48 दिन हुन्छ। 48 दिन इन्टु 5 गऱ्यो भने कति हुन्छ? 240 दिन हुन्छ। 5 वर्षमा 240 दिन हुन्छ। 240 दिनमा डिएक्सनमा मेरो मुनि हजारौँ मान्छे थिए, हजारौँ मान्छे। म डिएक्सनको डबल डायमन्ड होइन, तर डबल डायमन्ड त्रिपल डायमन्डको भन्दा पनि ठुलो गुरु छ मेरो। ग्रुपले गर्ने हो तपाईँलाई, टिमले गर्ने हो तपाईँलाई सहयोग, टिमबाट तपाईँको पैसा भन्ने हो। भनेपछि तपाईँ हजुर डबल डायमन्ड बन्नु पर्दैन। हजुरले के गर्नु पर्यो भने 5 वर्ष डिएक्सनमा I am today start DXN पागल, सिधा भाषामा भन्ने, तपाईँ पागल भएर गर्नुहोस्, साँच्चीको रियालिटी म डिएक्सन गर्छु भनेर मैले यसरी डिएक्सन गरेको र मेरो अहिले 21-22वटा भन्दा बढी कन्ट्रीमा के छ, डिएक्सनको प्रोडक्ट खाने मान्छेहरू छन्। मैले स्टार्ट गरेको मलेसियाबाट हो। त्यही भएर हजुरले सिरियस भएर काम गर्नुहोस्, लागि परेर यसरी लाग्नुहोस् कि कसैले देख्दा पनि पागल भन्नुहोस् कि मलाई पागल भन्थ्यो। आजभन्दा 5 वर्ष अगाडि मैले डिएक्सन गर्दाखेरि न मेरो भाइले सुन्थ्यो, न मेरो दाइले सुन्थ्यो, न मामाले सुन्थ्यो, न माइजूले सुन्थ्यो। तर अहिले मेरो भाइ अफिसर भए पनि डिएक्सन गर्छ, मेरो भाइ हलदार भए पनि डिएक्सन गर्छ, कुनै भाइ मास्टर भए पनि डिएक्सन गर्छ। पहिला तपाईँले गर्नुपर्ने हुन्छ, यो देखाउनु पर्ने हुन्छ। यो गरेर तपाईँ देखाउनुहुन्छ या तपाईँको कुरा सबैले मान्छ, जसले आज मानेको छैन, ख्याल गर्नु होला। ओके, अब अर्को हेर्नुहोस् त, के तपाईँ यो चुनौती स्वीकार्नुहुन्छ? यो तपाईँको प्रश्न। स्वीकार्नुहुन्छ भने आजदेखि यसलाई स्टार्ट गर्नुहोस्। 5 वर्षमा तपाईँको 100% रिजल्ट आउँछ, जसरी तपाईँ अगाडि बढ्न चाहनुहुन्छ। अब अर्को छ, डिएक्सन कसले गर्ने त? हामी डिएक्सनमा जोइन हुनुभन्दा अगाडि हाम्रो लभ थियो, हामी गर्लफ्रेन्ड बोयफ्रेन्डमा थियौँ, तर हामीले डिएक्सन गर्दाखेरि दुईजनाले मिलेर गऱ्यौँ, त्यसैले हाम्रो गुरु ठुलो भयो। हेर्नुहोस्, हाम्रो साथीहरू के गर्छ, गर्लफ्रेन्डले गर्छ भने बोयफ्रेन्डलाई थाहा हुन्न, बोयफ्रेन्डले गर्छ भने के हुन्छ, गर्लफ्रेन्डलाई थाहा हुन्न, श्रीमानले गर्छ भने श्रीमतीलाई थाहा हुन्न, श्रीमानले गर्छ श्रीमतीलाई थाहा छैन, श्रीमतीले गर्छ श्रीमानलाई थाहा छैन। अनि तपाईँको व्यवसाय हुन्छ कसरी, तपाईँको बिजनेस हुन्छ कसरी, I don't know. तर आज हजुरलाई यति थाहा हुनु पर्यो कि टुडे यो चिजले मलाई परिवर्तन गर्छ। हामी आएर डिएक्सनमा हामी जब सफल भयौँ अनि हामीले सम्बन्ध जोड्यौँ र सम्बन्ध जोड्नुभन्दा अगाडि पनि जुन हाम्रो रिलेसन थियो, जुन हाम्रो एउटा एकअर्कामा बोयफ्रेन्ड र गर्लफ्रेन्डको सम्बन्ध थियो, अनि हामीले यसलाई मिलेर अगाडि बढायौँ, कन्फिडेन्टको साथ, क्ल्यारिटीको साथ हामी अगाडि सफल भयौँ। र तपाईँहरू पनि नहुने, हुन सक्दैन भन्ने छैन, गरेपछि किन हुँदैन? हुन्छ। हामीले गरेर फर एक्जाम्पल तपाईँको अगाडि छौँ। ओके, हेर्नुहोस् त, अब फेरि एकदम कानी छ, काली लाग्दो। हिजो आजको समस्या के हो? हिजो आजको प्रब्लम के हो? सबैभन्दा जटिल समस्या के हो? यतापट्टिको हेर्नुभयो भने एकजना साथी हेर्नुभयो भने ब्लड प्रेसरको मलेसियामा हेर्नुहोस् त, सेक्युरिटी काम गर्नुहुन्थ्यो, मजाले हेर्नु होला, स्क्रिन सर्ट गरेर राख्नु होला। उहाँ चाहिँ मलेसियामा काम गर्नुहुन्थ्यो। अनि उहाँलाई चाहिँ हामीले डिएक्सनको ब्ल्याक कफी मात्रै खानुभयो भने तपाईँको 70% समस्या ठिक हुन्छ भनेर उहाँले विश्वास गर्नुभयो। अनि 7 महिना पछाडि के भयो हेर्नुहोस् त, प्यारालाइज भयो। अनि नेपाल पठाइदियो कम्पनीले। कम्पनीले त के भन्छ भने तपाईँ राम्रो हुन्जेल काम गर, जति काम गरेछ त्यति मात्रै पैसा पाउँछस्, आजसम्मको पैसा पाउँछस्, बाँकी पाउँदैनस्, इन्सुरेन्स सेन्सुरेन्स केही हुँदैन। ल हेर्नुहोस् त, जिन्दगी ड्यामेज भएन, लाइफ ड्यामेज भएन। अब कि यो समस्या पर्नुभन्दा आज तपाईँ केयरफुल हुनुहुन्छ भने चाहिँ तपाईँ राम्रो मान्छे, राम्रो विचारको मान्छेमा गनिनुहुन्छ है। अनि एकजना यतापट्टिको साथीको हेर्नुहोस् त, ब्लड क्यान्सर भयो बाउलाई, हाम्रै कम्पनीमा काम गर्नुहुन्थ्यो। बाउले चाहिँ 3 वर्ष अगाडि टाउको दुख्यो टाउको दुख्यो भन्थ्यो अरे। अनि वीर हस्पिटलमा गएर चेकअप गर्दाखेरि त टाउकोमा त क्यान्सर भएर पलै परिसकेछ। अनि हेर्नुहोस् त, अनि हामीले के गर्यौँ भन्दाखेरि यहाँबाट पैसा उठाएर पठाइदियौँ। अनि विकल्प के छ भन्दाखेरि पैसा छैन, पैसा छैन। हिजो मानिलिउँ महिनामा 2000 को कफी खाएको भए सबै समस्याको समाधान हुन्थ्यो। सोच्नुहोस्, तपाईँहरू फिल गर्नुहोस्, हजुरहरू जतिजना पार्टिसिपेट हुनुहुन्छ एकचोटि फिल गर्नुहोस् त, हजुरले 2000 को कफी मात्रै खाएको भने यो क्यान्सरबाट तपाईँ मुक्त हुनुहुन्थ्यो क्या, लाग्दैन थियो। 3 वर्षमा कति नै खानुहुन्थ्यो तपाईँले? ल हेर्नुहोस् त, तर 3 वर्ष पछाडि आएर चेक गर्दाखेरि बाबालाई चेक गराउँदाखेरि टाउकोमा पलाइ परिसक्यो क्यान्सरको कारण। हेर्नुहोस् त, यो समस्याबाट हामी अब सचेत हुने कि नहुने, हाम्रो फ्यामिलीलाई सचेत गराउने कि नगराउने, यो तपाईँमा प्रश्न हो, मसँग होइन। र आफ्नो आफन्तलाई कम्तीमा एटलिस्ट डिएक्सनको ब्ल्याक कफी, डिएक्सनको कुनै न कुनै प्रोडक्ट चाहिँ खानुहोस् है भनेर भन्नुहोस् है। नत्र भने हामीसँग यो उपाय हुन्छ, लास्टमा हामीसँग एउटा फेसबुक हुन्छ, एउटा के सोसल मिडिया हुन्छ टिकटक, त्यसमा अनि ब्याङ्क एकाउन्ट र फोटो हालेर प्लिज प्लिज सहयोग गरिदिनु भनेर हामीसँग माग्नु पाए केही उपाय हुँदैन, राइट? यो हुनुभन्दा अगाडि आज सचेत हुनु होला, मेरो अनुरोध छ तपाईँहरूलाई। ओके, नेक्स्ट जान्छौँ हामी। अब यसको लागि के गर्नुपर्छ? युएसबी थ्योरी भन्छ डिएक्सनको, सजिलो छ हेर्नुहोस् त। युज भनेको युज the product. जबसम्म प्रोडक्ट युज गर्नुहुन्न तपाईँको समस्याको समाधानै हुँदैन र तपाईँलाई थाहै पनि हुँदैन के गर्ने के नगर्ने। अब अर्को छ हेर्नुहोस् त, यसको मतलब यदि प्रोडक्ट खाएर तपाईँ राम्रो बन्नुभयो, तपाईँको सुधार आयो, तपाईँ राम्रो मान्छे बन्नुभयो भने भन्नुहोस् है, सेयर the experience. तपाईँसँग भएको अनुभव कसै न कसै साथीलाई दिनुहोस्, आफन्त मिल्ने साथीलाई, तपाईँसँग को छ कनेक्सन उहाँलाई कम्तीमा दिनुहोस्। अब अर्को हेर्नुहोस् त, बिल्ड the team. हेर्नुहोस् त, बीको मतलब बिल्ड the team भनेको चाहिँ तपाईँले यो चिज सेयर गरेपछि के हुन्छ, यो टिम बनाउनु पर्दैन। टिम भनेको तपाईँसँग थुप्रै साथी हुन्छ, त्यो जोडिन्छ, बनाउनु पर्दैन। डिएक्सनको सिस्टम छ अटोमेटिक, त्यहाँ सिएसएसमा भन्ने आउँछ। बुझ्नु भएन भने तपाईँसँग नजिकका साथीहरूलाई सोध्नुहोस्, सरहरूलाई सोध्नुहोस्, जानकारी लिनुहोस्। अनि भिडियो हेर्नु सोसल मिडियामा, युट्युबमा, टिकटकमा, के केमा हेर्नु मन लाग्छ सारामा हेर्नुहोस्। हेर्नुहोस् त, अब यो टिम पनि बनाइराख्नुपर्छ, हजुरले गनिराख्नुपर्छ कति मान्छे भयो, कस्तो मान्छे आयो भन्नु पर्दैन। मात्र डिएक्सनले हजुरलाई के गरिदिन्छ, यो बनाइदिन्छ अटोमेटिक। ल हेर्नुहोस्, अब नेक्स्ट जान्छौँ हामी।
यो मजाले देख्नु भएको छ? कसैले भन्नुहोस् त एकचोटि फोटो। कपिल सर।
हजुर सर, एकदम एकदमै क्लियर छ सर, देखिरहेछ।
हजुर। हेर्नुहोस्, म विदेश आउनुभन्दा अगाडि म हजुरहरूलाई एकदम डिएक्सनको आज रियालिटी भन्दैछु। के जीवनमा हाम्रो लाइफ चेन्ज हुन्छ त? के जीवन परिवर्तन हुन्छ त? के हजुरको छोरा परिवर्तन हुँदैन? के तपाईँ परिवर्तन हुन चाहनुहुन्न? त्यो तपाईँको कुरा हो। म 2009मा यस्तो थिएँ विदेश आउनुभन्दा अगाडि, जुन चेसमा समय राखेको व्यक्ति छु, जुन चाहिँ म बिचमा अडिराखेको सेतो सर्ट लाएर हेर्नुहोस् त, सेतो भेस्ट लाएर त्यो व्यक्ति। अनि मलेसिया आएँ 2010मा, हेर्नुहोस् 2010मा यतापट्टिको अन्तिमपट्टिको लगभग देख्नुभयो होला, अन्तिमपट्टिको कपाल नकाटेको फुस्रो मान्छे र कपाल लामो लामो भएको र जिन्दगीमा कपालै नकाट्ने व्यक्ति म हुँ। हेर्नुहोस् है। अब अर्को हेर्नुहोस् त, 2010मा म यस्तो थिएँ, यो व्यक्ति हो। 2011मा हेर्नुहोस्, 2018मा हेर्नुहोस्। के तपाईँको डिएक्सनमा आइसकेपछि के तपाईँको पर्सनालिटी ट्रान्सफर्म हुन्छ त? हुन्छ नि। के पर्सनालिटी तपाईँको हुन्छ त? बन्छ त? बन्छ। म आफैले खुद बनेर देखिसकेको छु। त्यही भएर डिएक्सनलाई तपाईँले बुझ्नु जरुरी छ के डिएक्सन के हो। अब हेर्नुहोस् त ल, 2012मा हेर्नुहोस्, म 2012मा मेरो साथीहरू बिचको 2013को साथी हेर्नुहोस् र 2019को साथी हेर्नुहोस्, डिएक्सनको साथीहरू स्टिल उहाँहरू अझै पनि डिएक्सनमै हुनुहुन्छ, हामीसँगै गरिराख्नु भएको छ। हेर्नुहोस् त, वीरबहादुर तपाईँको चाहिँ वीरबहादुर तामाङ, निराजन रिजल, त्यसपछि लोक शर्मा। हेर्नुहोस् त, हामी अझै पनि गरिराखेको छौँ, टिकिरहेको छौँ नि त। पहिलाको साथी यस्तो थियो, हेर्नुहोस्, कहाँ खाने कहाँ हिँड्ने, पहिलाको नि साथी त थियो तर स्मार्ट थिएन। जब डिएक्सन गर्नु थालेँ नि, म स्मार्ट हुनु सुरु गरेँ। 2013 अन्तिमबाट मैले डिएक्सन स्टार्ट गरेको। हेर्नुहोस् त, अब म तपाईँलाई देखाउँछु, यहाँ हेर्नुहोस्, यहाँनिर हेर्नु होला, ल हेर्नु होला, हेर्नुहोस् त, 7 दिने ट्रेनिङ अनि 21 दिने ट्रेनिङ, 2 दिने ट्रेनिङ, 3 दिने ट्रेनिङ हामीले धेरै गऱ्यौँ। हाम्रो जीवनमा अगाडि बढ्नको लागि ट्रेनिङ महत्त्वपूर्ण छ, चाहे अनलाइनको माध्यमबाट हो चाहे फिजिकलको माध्यमबाट होस्, तपाईँले ट्रेनिङ लिनै पर्छ। अनि यसलाई के गर्नुपर्छ थाहा छ? प्र्याक्टिकली अभ्यास गर्नुपर्छ। अनलाइनमा सिक्नु भयो भने तपाईँले अभ्यास गर्नु जानुहोस्, अब तपाईँ मैदानमा जानुहोस्, बिहान उठेर प्र्याक्टिस गर्नुहोस्, ऐनामा हेरेर 2 मिनट बोल्ने सिक्नुहोस्, गर्नुहोस्। प्र्याक्टिस गर्नु भएन भने तपाईँसँग प्रेरणाको स्रोत हुँदैन, तपाईँ मोटिभेट हुन सक्दैन, डिमोटिभेट हुन्छ। कसै न कसैले तपाईँलाई बारम्बार मोटिभेट गर्नु भनेको हजुरको समय लस हुनु हो, समय खेरो जानु हो। अनि हामीलाई एक एक मिनटको महत्त्व हुन्छ, एक एक दिनको महत्त्व हुन्छ, अनि सफल हामी कहिले बन्ने हो? यो हामीलाई प्र्याक्टिस चाहिन्छ। यसमा सिकिसकेपछि हजुरले अभ्यास चाहिँ गर्नै पर्छ। हेर्नुहोस् त, हामी यसरी जान्थ्यौँ, हामी नेपालमा हुँदा पनि, यो नेपालको हेर्नुहोस्, नेपालमा पनि हामी मिलेर डिएक्सन गर्थ्यौँ, हामी घुम्न जान्थ्यौँ। यसरी हेर्नुहोस् त, हामी सूर्य सरहरू अहिले जतिजना यहाँ फोटोमा आउनुहुन्छ नि, स्टिल अहिले पनि छ है, हजुरहरूले खोजेर हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यसरी हामी चाहिँ पूर्वको हिमाल चढ्न गएको 2022मा। हेर्नुहोस् त, सबै मान्छेहरू के थियो, पैसा छैन भन्थ्यो, लकडाउन भयो, के के भयो, क्राइसिसको समस्या। तर हामीलाई डिरेक्सनले महिनाको लाख रुपियाँ 1.5 लाख रुपियाँ दिइरहेको थियो, हामीले के को समस्या? कोभिडमा हामीलाई कहिले पनि भनेन कि डिरेक्सनले तिम्रो 1 महिना पछाडि पैसा आउँछ, 2 महिना पछाडि पैसा आउँछ भनेन। हामी के अरे, हामी चाहिँ तपाईँको चाहिँ हामी अर्को देशमा परेको मान्छेलाई पनि तपाईँलाई हामीले चाहिँ के दियो, हामी ट्राभल सेमिनार जानु पाएन भने पैसा दियो। हेर्नुहोस् त, डिएक्सन भनेको यस्तो चिज हो। तपाईँलाई भन्दैन कि तपाईँको चाहिँ कम्पनीमा काम गरेको छैन, तिमीलाई लकडाउनमा बसेर कसले पैसा दिन्छ भनेर भन्यो? भनेन नि। हामी नेपालमै बस्दाखेरि नि डिएक्सन ट्र्याकै बन्न सक्थ्यौँ, महिना मर्छ ट्याक्राकै बन्न सक्थ्यौँ। हेर्नुहोस् त, अब यो मान्छेहरू के हो, डायमन्ड शरीर हुनुहुन्छ उहाँहरू। हेर्नु, मेरो उहाँ आफ्नै जेठान हुनुहुन्छ, आफ्नै जेठानी दिदी हुनुहुन्छ डिएक्सनमा। आजभन्दा 3 वर्ष अगाडि कसैले मान्दैन, विश्वास गर्दैन थियो। जब म बने, जब मैले सिकाएँ, म जब राम्रो मान्छे बने, राम्रो म एउटा प्रेजेन्ट बनेर प्रेजेन्टेसन गर्नु सुरु गरेँ नि, सबैले सुन्छ। यो हामीले गर्नु जरुरी छ। ल अब हेर्नुहोस्, 2025मा डिएक्सनको साइबर बिलमा हेर्नुहोस् त, म छु, मेरो नारायण सर हुनुहुन्छ, उहाँ चाहिँ यो हेटौडामा त्यतिखेर मैले डिएक्सन सुरुवात गर्दा उहाँलाई गराउँदाखेरि कलेज पढाउनुहुन्थ्यो उहाँले। अहिले उहाँले कलेज पनि पढाउनुहुन्न, फुल टाइम डिएक्सन गर्नुहुन्छ। नारायण यता सुशान्त सर भन्ने छ, हेर्नु त सेतो कोट लगाएको, उहाँ पनि चाहिँ कलेज पढ्दै हुनुहुन्थ्यो होइन, विद्यार्थी सङ्घको चाहिँ ठुलो नेता हो उहाँ पनि, उहाँलाई पनि मैले डिएक्सन गराएँ। यता हाम्रो मैनाली सर हुनुहुन्छ, उहाँलाई पनि मैले डिएक्सन गराएको हेर्नुहोस् त। यता हाम्रो जेठानी दिदी, यता मेरो श्रीमती, यता मेरो साथीहरू हेर्नुहोस् सबैजना 101 प्रेजेन्टेसन। यहाँ मध्येमा तपाईँले कसैलाई बोलाउनु भयो भने कुनै पनि प्रेजेन्टेसन दिनको लागि अल्छी मान्नेवाला छैन। 101 सिकेर सिकाउने हो। तपाईँहरूको मुनि पनि यस्तो व्यक्ति बनाउनुहोस्, कम्तीमा तपाईँलाई भनेको कुरा मजाले प्रेजेन्टेसन दिन सक्ने साथीहरू बनाउनुहोस्। 2 4 जना, 5 जना, 6 जना, 7 जना, कतिजना सक्नुहुन्छ, वान बाई वान गर्नुहोस्, स्टेप बाई स्टेप। सम्भव छ, पोसिबल छ डिएक्सनमा। अब अन्तिममा हेर्नुहोस् त, thank you हजुरहरू सबैजनालाई। अन्तिममा हजुरहरूलाई के भन्न चाहन्छु भने हजुरहरूको क्वेसन कुनै पनि छ भने 5 मिनटको समय दिन्छु, हजुरहरूले ह्यान्ड रेज गरेर हजुरहरूले क्वेसनहरू सोध्न सक्नुहुन्छ अथवा कुनै पनि समस्याको बारेमा, किनभने कुनै चिज भनेर मात्रै हुँदैन। यदि हजुरलाई कन्फ्युज राखेको छ भने चाहिँ क्वेसन गर्ने बानी पनि बसाल्नु होला र क्वेसन गर्न सक्नुहुन्छ। कुनै पनि क्वेसनको एन्सर दिनको लागि म तयार छु र अहिले चाहिँ 100 जना पार्टिसिपेट पनि पुगिसक्नु भएको रहेछ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद अनि नमस्कार। किनभने यो मिटिङमा आउनुभयो, अरू दिनमा अझै पनि तपाईँहरूलाई चाहिने वास्तविक रियालिटी प्रेजेन्टेसन लिएर आउँछु। सुन्नको लागि तयार भएर बस्नुहोला, किनभने समय एकदमै मेरो म्यानेज गर्नुपर्ने हुन्छ। हाम्रो कपिल सरलाई थाहा छ, उहाँले अघि पनि भनिराख्नु भएको थियो, मलाई एक हप्ता अगाडिदेखि नै भनिराख्नु भएको थियो, तपाईँको समय दिनु पर्यो सर, प्लिज प्लिज भनिराख्नु भएको थियो। त्यो भएर मैले आज मेरो समय मिलेको हुनाले हजुरलाई समय दिनु पाएँ, अत्यन्तै खुसी लाग्यो। जहाँ तपाईँहरू आज जति खुसी हुनुहुन्छ नि त्योभन्दा मलाई धेरै खुसी लागेको छ। र हजुरहरूको जुन साथ र सहयोग छ, आउने दिनहरूमा यो साथ र सहयोग मिल्छ भन्ने आशा गर्दै मेरो आजको प्रेजेन्टेसन यहीँ सकेको घोषणा गर्दै म बिदा हुन चाहन्छु। अन्तिममा हजुरहरूको प्रश्न कुनै जिज्ञासा छ भने राख्नुहोला। धन्यवाद।